सङ्कटा विजय कामना दुःखवारिणी सर्वाङ्गिनी कायतिनी भीमनयन सर्वरोगा महादेवी। नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजे। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्बन्धित गुरुको मोबाइल नम्बरमा फोन गरेर व्हाट्सएपमा, भाइबरमा, इमोमा, बोतिममा, मेसेन्जरमा जानकारी लिन सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रहहरू हुन्छन्, तिनीहरूले मानिसलाई शुभ अशुभ फलहरू दिन्छ, तिनीहरूले मानिसलाई सफल असफल बनाउँछ हामीहरू भन्छौँ। आज 2083 साल ज्येष्ठ मासको 2 गते शनिबार हो। भोलिदेखि विभिन्न माङ्गलिक कार्यहरू बन्द हुँदैछन्। मलमासको समय आएको छ, भोलिदेखि 29 गतेसम्म बनेको छ। यी मलमास, क्षयमास, अधिक मासहरू धेरै वर्षको अन्तरालमा, मलमास 3-3 वर्षमा, क्षयमास र अधिक मास धेरै लामो समयको अन्तरमा आउने गर्दछ। यस्तै हामीले यी मलमास, क्षयमास, अधिक मासमा बृहस्पति शुक्र अस्तको समयमा के कस्ता कर्महरू गर्न हुन्छ हुँदैन भन्ने कुराको बारेमा पनि जानकारी लिनुपर्छ। यस्तै नित्य कर्म बाहेक अरू कर्महरू गर्नु हुँदैन। अब हामीले गर्ने बिहान नुहाइधुवाइ गर्ने, पूजापाठ गर्ने, बत्ती बाल्ने, शङ्ख घण्ट धुन गर्नको लागि यो भनेको नित्य कर्म हो, यसलाई रोकिँदैन भनेको छ। लिइरहेका व्रतहरू, तपाईँ यहाँभन्दा अगाडि व्रत लिइरहनु भएको छ भनेपछि तिनलाई कन्टिन्यू लगातार दिन राम्रो हुन्छ, छोड्नु हुँदैन भनेको छ। जस्तो कुनै मङ्गलबारको दिन व्रत लिनुभएको छ भनेपछि त्यो यो मलमास, अधिक मास, क्षय मासमा बिचमा दोष लाग्दैन, लिइरहनुपर्छ भनेको छ। यस्तै कुनै आफ्नो इच्छाले गरिने महादान, दशदान, तुलादान आदि दानहरू पनि बन्देज गरिएको छ र अग्निहोम स्थापना गर्नु, कर्म गर्नु पनि बन्देज गरिएको छ यो मलमासमा। र कुनै ठुला ठुला कोटी होम, यज्ञ होम, लक्ष्यवती र महायज्ञ, सप्ताह यज्ञहरू पनि बन्द गरिएको छ भनेको छ। यस्तै तीर्थयात्रा, विशेष तीर्थयात्रा पनि गर्नु हुँदैन भनेको छ। र देवदर्शन, विशेष देवस्थलको मठ मन्दिर निर्माण पनि गर्नु हुँदैन र देवता बगैँचा, तलाउ, घर तलाउ निर्माण पनि गर्नु हुँदैन, व्रतबन्ध पनि गर्नु हुँदैन। र वन प्रथा भनेको छ। वन प्रथा भने आफू कोही मान्छे सन्यास बन्न सक्छ, घरबार विहीन भएर छोड्छ भने त्यो पनि गर्नु हुँदैन। राज्याभिषेक पनि गर्नु हुँदैन, देशको प्रधानमन्त्री राष्ट्रपति पनि बन्नु हुँदैन, राज्याभिषेक भनेको त्यही नै हो। र काम्य इच्छाले गरिने वृक्षेश्वर आफ्नो चाहिँ काजक्रिया आफैले गर्ने दान पनि गर्नु हुँदैन। जन्मेपछि पहिलोपल्ट शिशुलाई घरबाट बाहिर लग्ने, तपाईँको कसैको छोरा जन्मेला, कसैको छोरी जन्मेला, यो मलमासमा अब 10 दिन 11 दिन गरिसकेपछि माइततिर जान मन लाग्ला, आफ्नो घरमा जान पर्ला। अथवा जन्मेपछि पहिलोपल्ट शिशुलाई घरबाट बाहिर साइत गरी निकाल्ने निर्णय कर्म कार्य यो पनि गर्नु हुँदैन यो मलमासमा भनेको छ। र राज्याभिषेक पहिलोपल्ट हुनु हुँदैन, चुडा कर्म, कपाल काट्ने कर्म गर्नु हुँदैन, पहिलो कपाल उपनयन वेदारम्भ समापन पनि गर्नु हुँदैन, कुनै शिक्षा मन्त्र दिने गुरुसँग त्यो पनि गर्नु हुँदैन। देशको प्रधानमन्त्री राष्ट्रपतिलाई भेटघाट पनि गर्नु हुँदैन भनेको छ। प्रमुख व्यक्तिहरूसँग भेटघाट पनि गर्नु हुँदैन र नयाँ घर निर्माणको आरम्भ पनि गर्नु हुँदैन र रोग स्नान आदि दान पुण्य गङ्गाजी स्नान पनि गर्न जानु हुँदैन टाढा भनेको छ। यो लेखिएको छ निर्णय सिन्धुमा। त्यसो भएर अब राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई पनि भेट्न हुन्न भन्नु यो ज्योतिषले त भन्नु होला, त्यो सधैँ भेटिरहेको केही फरक परेन। नित्य कर्म बिहान पनि बेलुका पनि तपाईँहरूले भेट्ने गर्नुहुन्छ, वस्तु स्थितिको बारेमा जानकारी लिनुहुन्छ भनेपछि केही फरक पर्दैन। र कहिले पनि भेट्नु भएको छैन भनेपछि त्यो भन्न खोजिएको। र देवताहरूको विशेष यात्रा महोत्सव पनि गर्नु हुँदैन र कुनै ठुला व्रतबन्ध आदि साप्ताहिक कार्य पनि गर्नु हुँदैन, कुनै पाप निश्चय चाहेर नचाहेर प्रायश्चित्त पनि गर्नु हुँदैन भनेको छ। उपासन कर्मविधिहरू पनि छन्, ती पनि गर्नु हुँदैन। र भर्खर बिहा भएको दुलै कन्या हुनुहुन्छ भने माइत गएर बस्नुपर्छ, जेठको महिना जेठाजु छन् भने, अनि मलमासमा पनि माइत गएर बस्नुपर्छ, असारको महिना पनि माइत गएर बस्नुपर्छ भनेर निर्णय शास्त्रमा लेखिएको छ। हामीले तपाईँहरूलाई नै निर्णय शास्त्रका कुराहरू बताउने हो, हामीले व्यक्तिगत आफू खुसीका कुराहरू बताउने होइन। त्यसो भएको कारणले अब त्यो आफूले विचार गर्ने नगर्ने आफ्नो विचारको कुरा। यदि अब तपाईँ माइत गएर बस्नुहुन्छ, काठमाडौँमा कोठा लिएर बस्नुभएको छ, पढ्दै हुनुहुन्छ, श्रीमान विदेश हुनुहुन्छ अथवा श्रीमान जागिरमा टाढा हुनुहुन्छ भने के गर्नु पर्यो त? केही फरक पर्दैन, बस्दा हुन्छ भनेको। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो,
हेलो
हजुर नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हेलो,
हजुर नमस्कार।
नमस्कार। त्यो बुवाको बारेमा जन्ममिति भन्छु, टिप्नुहोस्।
हजुर जन्मतिथि भन्नुहोस्।
2014 साल 8 महिना 11 गते।
2014 भन्नुभयो?
हजुर।
2014 सालको हो?
2014 साल 8 महिना 11 गते।
2014 साल 8 महिना 11 गते। समय भन्नुहोस् त।
समय दिउँसोको 11 बजे।
बिहान बदला त 11 त दिउँसो त बज्दैन के अरे, बिहान 11 बजे। जन्म जिल्ला कहाँ होला?
पर्वत।
2014 साल 8 महिना 11 गते बिहान 11 बजे, जन्म जिल्ला पर्वत हो।
हजुर।
अनि तपाईँको बुवाको के बारको जन्म के राशि हेर्नुहुन्छ? यहाँ त मङ्गलबारको जन्म मकर राशि आउँछ के अरे?
त्यही नै हो।
हजुर।
मकर राशि, मङ्गलबारको जन्म।
ए मङ्गलबारको जन्म मकर राशि। के हो बुवाको नाम?
जगन्नाथ सुवेदी।
ज जा जीबाट हो?
हजुर।
तपाईँको बुवालाई त सरकारी जागिर विदेश हो, विदेश गएर आउनुभएको हो कि जागिर खानुभएको हो?
बुवाले कृषि पेसा गर्नुभएको, कोही जानुभएको छैन।
विदेश जानुपर्छ भन्छ, इन्डिया जानु भएन?
जानु भएन।
अनि को छन् त विदेश, दाई दिदीहरू को छन्?
दाजुहरू हुनुहुन्छ दुईटा।
कुन देश हुनुहुन्छ? कुन देश हुनुहुन्छ दाजु?
कतार र दुबई।
अनि कति भाइ बहिनी हुनुहुन्छ, 5 कि 7?
हामी 3।
ल योहो टेलिभिजन हेर्दै गर्नुहोस्। तपाईँको बुवाको अलि स्वास्थ्यमा समस्या आउने भन्छ के अरे, के छ?
यसले यति ठिकै छ।
ल यो टेलिभिजन हेर्दै उहाँले भन्नुहुन्छ 2014 साल 8 महिना 11 गते मङ्गलबार परेको छ। उत्तराषाढा नक्षत्र तेर्सो चरण जबाट नाम उठेको छ। उत्तराषाढा नक्षत्र तेर्सो चरण जबाट नाम उठेको छ। राशिमा मकर राशि छ। मकर राशि हेर्नुहोस्। लग्न स्थानमा चन्द्रमा छ। लग्न स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान नयाँ नयाँ खोज अनुसन्धान गराउँछ। विदेश पनि जानुपर्छ भनेको छ। अब इन्डिया कता कता गएर आउनुभयो होला, तपाईँलाई थाहा भएन, विदेशको भ्रमण पनि हुन्छ भनेको छ। दोस्रो स्थान तेर्सो स्थान कुनै गर्छैन। चौथो स्थान केतु, दशौँ स्थानमा राहु छ। चौथो स्थान केतु, दशौँ स्थानको राहुले काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणहर शाह, पृथ्वीनारायण शाह, छचोटि प्रधानमन्त्री हुने गिरिजाप्रसाद कोइराला जति शक्तिशाली पनि गराउँछ। कहिलेकाहीँ वनवास पनि गराइदिन्छ। सन्यास बन्ने सद्दाम हुसेन, ओसामा बिन लादेन जस्तो पनि गराउन सक्छ भनेको छ। चौथो स्थान केतु, दशौँ स्थानको राहुले धन सम्पत्ति अर्काले खाइदिन्छ। सुख बलिदान हुन दिँदैन। 8 या 12 भन्दा मात्रै पढ्न दिँदैन। मिहिनेत गरेर पढाउने डाक्टर बनाउँछ। राजनीतिमा लागि मन्त्री हुन्छ। चौथो स्थान केतु, दशौँ स्थानमा राहुले जन्मदिने मातापिता सासू ससुरालाई छिटै असर गर्छ भनेको छ।
पञ्चम, छैटौँ, सातौँ, आठौँ, नौमा पनि कुनै ग्रह छैन। दशौँ स्थान मङ्गल छ। दशौँ स्थान मङ्गलले पुलिस, सेना, आर्मीको जागिर दिन्छ। दशौँ स्थानको बृहस्पतिले कानुनी सेवातिर राम्रो हुन्छ। दशौँ स्थानको राहुले कोइला झन्ने विद्युत प्राधिकरणको जागिर दिन्छ। राहु र बृहस्पति गुरुचण्डाल दोष छ। गुरुचण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खान्छ, जग्गा जमिनमा बाटो परिदिन्छ, नेपाल सरकारले बाटो हान्छ। राहु र मङ्गल अङ्गारेको छ। अङ्गारेको शरीरका अङ्गहरू दुख्ने, शरीरमा नसाहरू च्यापिने, ढाड नसा, चस्मा लाउनु पर्ने भनेको छ। 11औँ स्थानमा सूर्य छ। 11औँ स्थानको सूर्यले सरकारी जागिर दिन्छ। 11औँ स्थानको शनिले विदेशी डलर भित्रिन्छ। शनि र सूर्यले सूर्यग्रहण हुन्छ। सूर्यग्रहणले सरकारी जागिर हुँदैन, भए पनि फिनिसिङ पाक्न दिँदैन। 12औँ स्थानमा बुध र शुक्र छ। 12औँ स्थानको बुध र शुक्रले सिनेमाको मालिक, दुई तिन ठाउँ घर जग्गा जमिन हुन्छ भनेको। तपाईँको पिताजीलाई कालसर्पयोग छ। केतुबाट सुरु भएको कालसर्पले धन, इज्जत, मान, प्रतिष्ठा दिन्छ। भनेपछि 2014 साल भनेपछि तपाईँको बुवा अहिले कति हुनुभयो त? 14ले 60 अनि 66, 67, 68 वर्षको हुनुभयो। 68 वर्षमा तपाईँको बुवालाई अहिले सिद्धा ग्रह चलेको छ, सर्वकार्य सिद्धि राम्रो छ भनिएको छ। 12औँ स्थानको सिद्धा ग्रहले घर बनाउनु, जग्गा किन्नु, घरमा कसैको विवाह प्रतिबन्ध गर्नु, माङ्गलिक कार्य गर्नु, शुभ कार्य गर्नु भनेको छ, राम्रो छ। अब चिनाको कुण्डलीले चस्मा परेको भएको छ कि नसा च्यापिया कि केहीको अपरेसन भएको छ, त्यो त सुनिश्चित हो कि भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
हजुर, गुरुजीसँग कुरा गर्नु मन लाग्थ्यो।
हजुर, म बोलिरहेको छु। जन्ममिति टिपाउनुहोस्, कसको बारेमा के कुरा गर्नुहुने भन्नुहोस्।
ए
हेलो,
हजुर, कर्म के अरे के छ यो दोषहरू के कस्तो छ भनेर बुझ्नलाई मात्रै हो। जन्ममिति भन्दा हुन्छ?
जन्मेको साल, महिना, गते, समय बताउनुहोस्।
समय 2055 साल 12 महिना 7 गते
55 साल 12 महिना 7 गते, समय भन्नुहोस्।
8:45 बेलुका।
बेलुकाको 8:45। जन्म जिल्ला?
जन्म जिल्ला गोर्खा।
अब 55ले 25 वर्ष, 26, 27 वर्ष, 28 वर्षमा लाग्नुभयो नि त।
हजुर हजुर
के बारको जन्म हो? के बारको जन्म, के राशि हेर्नुहुन्छ? हेलो,
हजुर हजुर।
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
बार आइतबार,
के राशि हेर्नुहुन्छ?
मेष राशि।
तपाईँको सरकारी जागिर दिइरहेछ, सरकारी जागिर खानुभन्दा विदेश जान राम्रो हुन्छ भन्छ, विदेश जानु भएन?
औ तयारी गर्दैछु।
विदेशको लागि तयारी गर्दै हुनुहुन्छ?
हजुर हजुर। कतिको राम्रो छ?
जागिर खाने कुण्डली हो, जागिर खाएर राम्रो हुँदैन, विदेशै लेखिएको छ, राम्रो भन्ने कुरो होइन। ग्रह शान्ति गरेपछि विदेश गएर बस्ने विदेशी नागरिक हुने हुने। यो टेलिभिजन हेर्दै गर्नुहोस्, बिहा गर्नु अघि नै
छैन छैन।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2055 साल 12 महिना 7 गते आइतबार परेको छ।
हस्।
कृतिका नक्षत्र पहिलो चरण अबाट नाम उठेको छ। कृतिका नक्षत्र पहिलो चरण अबाट नाम उठेको छ। राशिमा मेष राशि छ। मेष राशि हेर्नु, त्यो अको अक्षर गइसक्यो भने फेरि बिर्खमा जान्छ नि कृतिका नक्षत्रको। लग्न स्थानमा मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ। लग्न स्थानको मङ्गलले पुलिस सेना आर्मीतिर जागिर दिन्छ। अब खाएर छोड्नुभयो कि गएर फालिनुभयो कि जानु भएन, त्यो आफूले विचार हो। लग्न स्थानको मङ्गलले चोटपटक दुर्घटना, माङ्गलिक योग, पति सुख मिल्दैन, टाढा बस्नुपर्छ भनेको छ। तर माङ्गलिक दोष लाग्दैन, यहाँ रहस्य अर्कै छ। दोस्रो स्थान तेस्रो स्थान कुनै गर्छैन। चौथो स्थान केतु, दशौँ स्थानमा राहु, 8 या 12 भन्दा मात्रै पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ, राजनीतिमा लागि मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ भनेको छ। चौथो स्थानको केतु दशौँ स्थानको राहुले जन्मदिने मातापिताको पैतृक सम्पत्तिमा विवाद गर्छ, धन सम्पत्ति अर्काले खाइदिन्छ। चौथो स्थानको केतु दशौँ स्थानको राहुले हातखुट्टामा चोटपटक लाग्छ, हातखुट्टा टुटफुट केही हुनसक्छ भनेको छ। पञ्चम स्थान बुध छ। पञ्चम स्थानको बुधले सन्तान हुन ढिलो हुन्छ भनेको छ। छैटौँ स्थानमा सूर्य र बृहस्पति छ। सूर्य र बृहस्पति पुरोहित, पण्डित, ज्ञानी, ध्यानी बनाउँछ, सरकारी जागिर दिन्छ। तर सरकारी जागिर यहाँ किन भएन त भन्ने कुरो। सप्तम स्थानमा चन्द्रमा छ, ज्ञानी ध्यानी श्रीमती प्राप्त गर्छ। शुक्र र चन्द्रमाले डिबी, लटरी, चिट्टा, डिपेन्डेन्ट भिसा आउँछ, अचानक धन प्राप्ति हुन्छ। सप्तम स्थानको शनिले विदेशी नागरिक विदेशी जानुपर्छ। सप्तम स्थानको शनि निचो छ, अवरोध गर्छ। शनि र चन्द्रमा विषयोग छ, विषयोगले बनिसकेको काम बिग्रिन्छ, खाइसकेको जागिर छोड्ने, भइसक्यो घरबार बिग्रिने।
विदेशको भिसा रिचेको नि अवरोध गर्छ। शनि र चन्द्रमा विषयोग छ, यो विषयोगको शान्ति गर्नु। अष्टम स्थान नौ स्थान कुनै छैन। दशौँ स्थानमा राहु छ। कर्कट राशिमा बसेको राहुले धन दिन्छ। कोइला जन्य विद्युत प्राधिकरणको काम गर्दा राम्रो। जग्गा जमिनको 11औँ 12औँमा कुनै पनि ग्रह छैन। अब तपाईँको चिनाको कुण्डली 21 वर्षदेखि 27 वर्षमा मङ्गला पिङ्गला धान्य घर चलो धन धान्य बहुरत्न लाभ, घर बनाउनु, जग्गा किन्नु, जागिर खानु, जागिर खाए प्रमोसन हुनु, लोकसेवा दिनु। 21 वर्षदेखि 27 वर्षमा के के गर्नुभयो? केही त गर्नुभयो पक्कै पनि। ग्रहले गरायो, तपाईँलाई त्यत्तिकै हात बाँधेर त राखेन। अस्थायी जागिर खानुभयो कि थायी जागिर लोकसेवा दिएर असफल हुनुभयो कि विदेश जानु खोजेर भिसा लाएर रिचेक भयो कि व्यापार गरेर घाटा लाग्यो कि के गर्नुभयो? तपाईँले त्यत्तिकै त ग्रहले राखेन। अहिले तपाईँलाई नराम्रो ग्रह चलेको छ, भ्रामरी ग्रह चलेको छ, लग्नको मार्केश ग्रह चलेको छ। भोक भङ्ग गरी खाएको जागिर छोड्ने, गरेको बिजनेस व्यापार चेन्ज गर्ने, ठाउँ चेन्ज गर्ने, देश चेन्ज गर्ने, विदेश जान मन लाग्ने भन्छ। भइसक्यो। अस्ति चैतको महिनादेखि मनमा अशान्ति, के अशान्ति, सोचाइ, मनस्थिति के भयो, फरक भइसक्यो। होइन, अब केही गर्नु पऱ्यो, विदेश जानु पऱ्यो कि केही गर्नु पऱ्यो भन्ने हो, भन्ने मात्रै हो, गर्न गाह्रो हुन्छ। त्यसो भएर यो विषयोग परेको छ, विषयोगको शान्ति गरेर राम्रो होला, नत्र भने अलिकति विषयोगले बनिसकेका कामहरू बिगारिदिन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो गुरु नारायण।
नारायण प्रभु, भन्नुहोस् कसको बारेमा?
भान्जाको बारेमा गुरु, भान्जाको बारेमा।
हजुर, भान्जाको जन्मतिथि भन्नुहोस्।
2069 साल
2069 साल,
9 को महिना
हजुर,
29 गते,
9 महिना कति गते अरे?
29।
29 गते,
हजुर, समय 5:25।
बिहान बेलुका।
बेलुका।
जन्म जिल्ला?
जन्म धन्सामा जन्मेको गुरु, धन्सा जिल्ला।
तपाईँले हिजो पनि फोन गर्नुभएको थिएन र?
हिजो गरेको थिएँ गुरु, त्यो सालमा अलिकति मिस्टेक भएर आज चाहिँ कन्फर्म भएर गरेको गुरु।
हिजो? अनि के बारको जन्म, के राशि हेर्नुहुन्छ?
आज सोधेर गरेको। आइतबारको जन्म हो गुरु।
के राशि हेर्नुहुन्छ त?
मकर। मकर।
अनि हिजो त के सोमबारको हो कि बिहिबारको जन्म, धनु राशि भन्नु आएन र?
हिजो सालै फरक परेछ गुरु, 69 भन्नु रहेछ, 70 भनेपछि त्यही भएर गुरु
ए ल ल, त्यही त, त्यहाँ त्यस्तो मिस्टेक कसैको पनि हुन्न, मिस्टेक भयो होला भने मिस्टेकै भएर रहेछ। ल ठिक छ।
मिस्टेक।
अनि तपाईँको भान्जा अब 69ले 70 10 वर्ष 12 13 वर्षको भयो के अरे होइन?
हजुर हजुर
13 वर्षको भयो। अहिले बुध ग्रह चलेको छ, ठिकै छ भन्छ, ठिकै हुनुहुन्छ बाबु, पढ्दै हुनुहुन्छ।
हजुर हजुर
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हस्।
उहाँले भन्नुभएको छ 2059 गते आइतबार परेको छ। श्रवणा नक्षत्र चौथो चरण खोबाट नाम उठेको छ। श्रवणा नक्षत्र चौथो चरण खोबाट नाम उठेको छ। राशिमा मकर राशि छ। अब तपाईँले हिजो चाहिँ के छ, धनु राशि बिहिबारको हो कि सोमबार भन्नुहुन्थ्यो, त्यसो भएर त्यसमा केही मिस्टेक हुनुपर्छ भनेको मिस्टेकै रहेछ। तपाईँको भान्जाको लग्न स्थान, दोस्रो स्थान, तेस्रो स्थान, चौथो स्थान कुनै पनि ग्रह छैन। पञ्चम स्थानमा शनि राहु छ, श्राफिक योग छ।
पञ्चम स्थानको उच्चको शनिले विद्या बुद्धि दिन्छ, हाड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी कानुन सम्बन्धी भनेको छ। पञ्चम स्थानको शनिले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, 11 12 पढिसकेपछि विदेश जान्छु, जागिर खान्छु भन्ने, लोकसेवा तयारी गर्छु, विदेशतिर हिँड्छु भन्ने बनाउँछ भनेको छ। पञ्चम स्थानको राहु 11औं स्थान केतुले यस्तै केटीसँग विवाह भने आफ्नो सन्तानै नभएर हाहाकार मचाइदिन्छ भनेको छ। पञ्चम स्थानको राहु 11औं स्थान केतुले फकाइ फकाइ पढायो भने एउटा विषयमा डाक्टर पनि गर्न सक्छ भनेको छ। तर 8 या 12 भन्दा मात्रै पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ भनेको छ। छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा सूर्य र शुक्र छ। सप्तम स्थानको सूर्यले सरकारी जागिर दिन्छ। सूर्य र शुक्र टेक्निकल इन्जिनियर पढ्नुपर्छ भनेको छ। सप्तम स्थानको सूर्यले पति सुख मिल्दैन, बिहा गरेको 3 महिना 6 महिनाभित्र श्रीमानबाट टाढा बस्नुपर्छ श्रीमतीबाट भनेको छ। अष्टम स्थानमा मङ्गल चन्द्रमा महालक्ष्मी योग, बुध र चन्द्रमाले रसादि वस्तु लक्ष्मीनारायण योग छ। अष्टम स्थानमा बुध र मङ्गल राष्ट्रपति योग छ। राष्ट्रपति योगले अचानक धन प्राप्ति हुन्छ, डिबी चिट्टा लटरी पर्छ, डिपेन्डेन्ट भिसा आउन सक्छ। अष्टम स्थानमा मङ्गल उच्चको छ, माङ्गलिक दोष लाग्दैन भनेको छ। मकर राशिमा बसेको मङ्गलले माङ्गलिक दोष लाग्दैन भनेको छ। नौमा कुनै ग्रह छैन, दशौँमा छैन, 11औं स्थानमा केतु छ। 11औं स्थानमा केतुले धन दिन्छ, कीर्तिहरू नामहरू राख्छ। 12औं स्थानमा बृहस्पति छ। 12औं स्थानको बृहस्पतिले धन दिन्छ, धन टिक्न दिँदैन। 12औं स्थानको बृहस्पतिले कुलदेवताको दोष देखिन्छ भनेको छ। आफूले कुलदेवतालाई मान्नुपर्छ या आफू पहिलो छोरा भने कुलपूजा गरिरहनुपर्छ, आफूले सम्झिनुपर्छ भनेको छ। कुलपूजा भनेको आफू जन्मिएपछि मातापिताले दिनुपर्ने केही भोग र भाग छ भने दिइसक्नुपर्छ, यदि दिएको छैनन् भने आफैले पनि दिनुपर्छ भनेको छ। तपाईँको भान्जालाई अहिले 15 वर्षसम्म, 10 वर्षदेखि 15 वर्षसम्म भद्रिका ग्रह चलेको छ, राम्रो छ। तपाईँको भान्जालाई आंशिक नागयोग परेको हुनाले हातखुट्टा शिरमा चोटपटक लाग्ने समस्या बनाउने भनेको छ। 15 वर्षदेखि 21 वर्षसम्म धेरै नराम्रो ग्रह चल्दैछ। 15 वर्षदेखि 21 वर्षमा घर गृह चेन्ज हुने, बोर्डिङ चेन्ज हुने, स्कुल चेन्ज हुने, 11 12 पढ्ने, विदेश जान्छु भन्ने समस्या बन्ने। अब यो 15 वर्षदेखि 21 वर्षमा राम्रोसँग पढायो भने इन्जिनियर हुन सक्छ, सरकारी जागिर पनि खान सक्छ भनेको छ। विदेश त कुरै छैन, विदेश त अहिले जो पनि गइहाल्छ, ती विदेश जाने कुरा ठुला होइन। त्यसो भएको कारणले यो फ्याकल्टी पढाउँदा राम्रो। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै विभिन्न यी समय पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णवेदहरू हुन्छ। यी कर्णवेदहरूमा तपाईँहरूलाई शुभ अशुभ फलहरू सुनिश्चित दिन्छ। जस्तो यो 2083 साल, यो 2083 सालमा घर गृह प्रवेश जम्मा दुईटा दिन मात्रै छ। दुईटा दिन मात्रै गृह प्रवेश गर्ने भनेको छ। अब अन्य दिनहरू गृह प्रवेश छैन। तपाईहरू 14 अञ्चल 17 जिल्ला स्वदेश विदेशमा घर गृह प्रवेश गर्ने दिन खोज्नुहुन्छ। घर बनाएर फिनिसिङ गरिसक्नुभयो, अब घर गृह प्रवेश गर्नु पर्यो। कहिले गर्ने, कसरी गर्ने त? अब के यो दुई दिनमै मान्छेको घर फिनिस गरेर त्यही दुई दिनभित्रै अरू सबै मान्छे सर्न सम्भव छ र? छैन। त्यो दुई दिन मात्रै नेपालभरिका मान्छे घर सर्ने, ती बाहुनहरू पनि पुग्दैनन् पूजा गर्न घर सर्दा। त्यसो भएर तपाईँले यो शुक्र बृहस्पति मलमास अधिक मास 6 मासमा घर गृह प्रवेश गर्नु पनि हुँदैन भनेको छ। त्यसो भएर अन्य समयमा तपाईँले मङ्गलबार पार्नु हुँदैन। घर गृह प्रवेश गर्ने नक्षत्रहरू हुन्छन्, यिनमा अग्नि कलश चक्र जोडेको दिन घर गृह प्रवेश गर्न सकिन्छ। अन्य समयमा पनि भन्न त शास्त्रले के भन्छ भन्दा साउनको महिना घर गृह प्रवेश नगर्नु होला भन्छ। मङ्सिरको महिना, माघको महिना, फागुनको महिना, वैशाखको महिना, यी महिनाहरू राम्रा हुन्छन्। अब जेठको महिना पनि घर गृह प्रवेश गर्ने दिन जुडेको छ भने त्यसैमा सर्न सकियो, तर अहिले मलमास भएको हुनाले सर्नु हुँदैन, एउटा कुरा। अर्को कुरा, यो मलमासको समयमा कोठा पनि सर्नु हुँदैन, आफ्नो कोठाहरू कहीँ सर्नु हुँदैन, पसलहरू सार्नु हुँदैन, घर गृह सर्नु हुँदैन, घर गृह एउटाबाट अर्कोमा प्रवेश गर्नु हुँदैन। अब यहाँ त के छ, अरे साउनको महिना गोरुले सधैँ हरियो देख्छ भने जस्तो। अब कारण विशेष अवस्था व्यवस्था हुन्छ, विदेशै पुग्नुपर्छ मलमासमा। अब विदेश जाने मान्छे कोही मलमासमा यो जेठको 3 गतेदेखि 29 गतेसम्म कोही पनि नजाऊ त भन्ने होइन। अब परिस्थिति आयो जानु परेन, जाने। त्यसो भएर के छ त, अब कसैको भिसा आयो अमेरिका जानु पऱ्यो, जानु पऱ्यो, अस्ट्रेलिया जानु पऱ्यो, जानु पऱ्यो, जापान कोरिया कतातिर हुन्छ, युरोप कता हुन्छ, जानुपर्ने भयो भने के गर्ने, जान सकियो।
तर जान त्यति उपयुक्त होइन भनेको छ यो मलमासको समयमा। अब भिसा नै आइदियो त्यही समयमा जानुपर्ने भयो त के गर्ने, कसैले रोकेर हुन्छ? हुँदैन। अब कसैको घर गृह घर जग्गा जमिन किनबेच गर्नु छ, के यो मलमासले के किन्नै नहुने भने त होइन, किन्न मिल्छ, किन्नुहोस्, घर किन्नुहोस्, जग्गा किन्नुहोस्, घर बनाउन खोज्नुहुन्छ शिलान्यास, तर यो मलमासमा नगर्नुहोस्। घर किन्नु भयो घर गृह प्रवेश नगर्नुहोस्, हामीले भन्न खोजेको त्यो। त्यसो भएर त्यसलाई बुझ्नु होला। ल टेलिभिजनमा त मलमास छ केही पनि गर्न हुँदैन भनेको छ भन्ने होइन। अब बिहा गरेको 4 वर्ष 5 वर्ष 6 वर्ष भइसक्यो, छोराछोरी छन्, तपाईँले बिहा गरे भन्दा अगाडि एउटा दुईवटा मलमास गइसकेको छ भने मलमासमा माइत जानु पर्दैन, बसे हुन्छ। पहिलो मलमास पर्व भने जानुहोस् भन्न खोजेको हामीले। अब भदौको महिना, असोजको महिना कतिले बिहा गर्नुभयो होला, माघको महिना, पुसको महिना, मङ्सिरको महिना, फागुनको महिना, वैशाखको महिना कतिले बिहा गर्नुभयो होला, त्यस्ता व्यक्तिहरूले बिहा गर्नुभएको छ भने पति गृह बस्नाले पतिलाई अनिष्ट हुन्छ, माइत जानु होला भन्न खोजेको। त्यसो भएको कारणले दुई तिनवटा छोराछोरी छन्, बिहा गरेको 10 वर्ष भइसक्यो, जो माइत जाने भनेको छ मलमास छ अरे भन्ने त्यो होइन। त्यो अब 10 वर्ष 15 वर्ष 5 वर्ष 7 वर्ष भइसकेका जान परेन कि नयाँ बिहा गरेका हो भन्ने कुरो विचार गर्नु हो। त्यसो भएको कारणले हामीले तपाईँहरूलाई भन्छौँ, तपाईँहरूले बुझ्ने पनि गर्नुपर्छ, किनकि माइत जाने त माइत, सबै माइत जाने होइन। को जाने त बिहा गरेका नयाँ दुलही मात्र जाने, 1 वर्ष नबितेका। अब 2 वर्ष 3 वर्ष बितिसकेका छ, घरमा जेठाजु छैन भने बसे केही फरक पर्दैन। जेठाजु छन् भनेपछि अब पोहोर बिहा गरेको, पोहोर जेठको महिना बिहा गरेको, अहिले जेठको महिना वर्ष दिन भइसक्यो भने जानु परेन। कहिले त नबुझ्नुहुन्छ कि जेठको महिना माइत जाने भनेको छ, कोहीलाई त घरमा काम गर्नु पनि त गाह्रो हुन्छ नि। हेर्नुहोस् टेलिभिजनमा यस्तो जेठको महिना माइत जाने भनेको छ, कोहीलाई जान मन लाग्छ कि अरे। अनि अब पोहोर बिहा गरेको 2 वर्ष भइसक्यो, जेठको महिना त माइत जाने भनेको छ, मलमास बार्ने भनेको छ, हेर्नुहोस् त भने लगाइदिनु त हो नि गफ होइन, जाने त्यो चाहिँ होइन। विवाह गरेको 1 वर्ष भएको छैन, जेठको महिना जाने, असारको महिना जाने हो, त्यो भन्न खोजे। अब तपाईँले बिहा गर्नुभयो, दुई तिनवटा छोरा छन्, मलमास यहाँभन्दा अगाडिको मलमास बारिसक्नु भएको छ, केही फरक पर्दैन, बस्नुहोस्, हामीले भन्न खोजेको त्यो हो नि। त्यसो भएर विवाह गरेको पहिलो 1 वर्ष नपुग्दै के के बार्नुपर्छ, के के बार्नु पर्दैन, के के योगहरू पर्छन् पर्दैनन्, त्यो पनि बुझ्नुपर्छ। साइन्स पढेर, डक्टर पढेर, वकिल पढेर पुग्दैन कि, खाना लाउन दिँदैन कि, काम त गर्नै पर्छ। समाज चाहिन्छ, देश चाहिन्छ, घर चाहिन्छ, आँगन चाहिन्छ, माता चाहिन्छ, पिता चाहिन्छ, संस्कार चाहिन्छ, श्रीमान चाहिन्छ, श्रीमती चाहिन्छ, सन्तान चाहिन्छ, हाँडो भाँडो लुगो लत्तो घाँस बाँस कपास चाहिन्छ कि। डाक्टर पढाएको छ भने केही डाक्टरले खान दिन्छ र दिँदैन। त्यसो भएर के चाहिन्छ त? घाँस बाँस कपास अनिवार्य चाहिन्छ। हामी पनि ज्योतिष बनेर यहाँ दुनियाँ ग्रह हेर्ने, आफ्नो ग्रहले पनि हानि नोक्सानी पुर्याउँछ कि। ज्योतिष बनेर खाना टेबलमा आउँदैन कि, कर्म गर्नुपर्छ, काम गर्नुपर्छ, पूजापाठ गर्नुपर्छ, नित्य कर्म गर्नुपर्छ, काम गर्नुपर्छ, आफ्नो खेती किसानी, आफ्नो ड्युटी डाउटी के हो गर्नैपर्छ कि। हो त्यसो भएर कर्म गरेर खाने। अब चोरले पनि चोरेर खान लाग्यो भने चाहिँ कसरी चोर्ने होला, यो चिज यहाँ छ, कति दिन लाएर त्यसले रेक्की गरे हुन्छ। रेक्की भनेको आज हेरेको छ, भोलि हेरेको छ, त्यो चिज त्यहाँ छ कि छैन, कतिखेर यो मान्छे आउँछ, कतिखेर जान्छ, कतिखेर के गर्छ, यो कतिखेर कहाँ जान्छ। उसलाई त्यो चोर्नको लागि महिनौ दिन खर्च भएको छ, त्यहाँ महिनौ दिन त्यहाँ रेक्की गर्नु परेको छ। तर त्यो एक महिनासम्म रेक्की गर्ने, एक महिनासम्म त्यसो खर्च गर्ने, एक महिनासम्म काम गरेर कति कमाउँदो, दिनको 500 कमाए महिनाको 15,000, दिनको 1000 कमाए 30,000। अब त्यो 500को 10,000को सामान चोर्नको लागि उसले एक महिनादेखि त्यो अध्ययन अवलोकन गरिरहेछ। त्यसो भएर बुद्धि भन्ने कुरा मान्छेको त्यस्तो हुन्छ। त्यसो भएर मान्छेले जो कर्म गर्छ नि, केही पाउनुको लागि कर्म गर्नुपर्छ कि। त्यसो भएर भगवान्ले भन्छन्, जे तिमीले कर्म गर्छौ नि त्यो सोच्दैनौ, जे गरिरहेछौ त्यो सोच गर्नुभन्दा पहिला सोच्दैन। त्यसो भएर हामी बिग्रिन्छौँ। अब हाम्रो बानी त के छ, एक दिन काम गरौँ भने 10 दिन बसेर खाइदिने। सकभर चोरेर खान पाए हुन्थ्यो, सकभर लुटेर खान पाए हुन्थ्यो, सकभर त्यसलाई मारेर खान पाए हुन्थ्यो, सकभर त्यसलाई केही गरेर खान पाए हुन्थ्यो, सकभर त्यसरी लुट्न पाए खान पाए हुन्थ्यो भन्ने कुरो। देशको प्रधानमन्त्री, राष्ट्रपति, देशको नेताको कामै यही हो। कसरी आफू धनी बन्ने त, कसरी पैसा कमाउन सकिन्छ त, कसरी आफूले आनन्द लिन सकिन्छ त, कसरी आफूले महँगो गाडी चढ्न सकिन्छ त, कसरी आफू आनन्दित र पद प्रतिष्ठा प्राप्त गर्ने भन्ने सोच विचार भएको मान्छे मात्रै हो। त्यसो भएर त्यो आफूले विचार गर्ने। त्यसो भएर हामीले भन्छौँ राम्रो मानिस राम्रो हुँदैमा कहिले पनि हुँदैन, तर कर्म राम्रो गर्नुहोस्, कर्म राम्रो बन्नुपर्छ। त्यसो भएको कारणले के छन् त, विभिन्न योगहरू छन्, विधि पद्धतिहरू छन्। त्यो भएको कारणले तपाईँकै चिनाको कुण्डलीमा के छ त सबै लेखिएका छन्। मौका परेपछि कसले के छोडेको देख्नु भएको छ कि? मौका पऱ्यो भने कसैले नियम पनि भन्दैन, कानुन पनि भन्दैन, लाज पनि भन्दैन, शरम पनि भन्दैन, घिन पनि भन्दैन, केही खाने चिज नखाने चिज पनि भन्दैन कि मान्छेले मौका पऱ्यो र स्वार्थको लागि जे पनि गरिदिन्छ। आफूले केही पाउनको लागि मान्छेले जे पनि गरिदिन्छ, अर्कालाई मारेर त अगाडि बढिदिन्छ भनेपछि अरू त सिद्धि हो। त्यसो भएर यी अन्य कुराहरू त छँदैछन्, आफूले केही पाउनुपर्छ भने अर्कालाई मारी पनि दिन्छ हो। त्यसो भएर ठुलो मान्छे भनेर हुँदैन, ठुलो मान्छे कोही कुख्यात पनि हुन्छ, अपराधी पनि हुन्छ। त्यसो भएर यो दिन दशा ग्रहहरू नै छन् कि तपाईँहरूको चिनाको कुण्डलीमा, ती दिन दशा ग्रहले मान्छेलाई शुभ र अशुभ फलहरू दिन्छ। अब दिन दशा बलिया ग्रह नक्षत्र कर्णवेदहरू छन् भने हानेको गोली पनि उछिटिएर जान्छ कि मार्ने योजना बनाए पनि कसैले सक्दैन। अब दिन दशा ग्रहहरू कमजोर छन् भने के गर्ने त, खाली हतियार पनि पड्किदिन्छ, सहर बजारमा पनि बाघ छिरिदिन्छ हो। त्यसो भएर के हुन्छ भने स्याललाई दशा लाग्यो भने असान छिर्छ भनेको थाहा पाउनु हो। त्यस्तै अब दिन दशा लाग्यो भने ठुलो सानो गरिब धनी होइ, अब धनीको पनि दिन दशा बिग्रिन्छ, गरिबको पनि बिग्रिन्छ। यो त दिन दशा हो। हामीले त भन्छौँ पृथ्वीमा मानिस 7 दिन मात्रै बाँच्छ, 7वटा ग्रह 7वटा बार 7 दिन मात्रै। त्यसो भएको कारणले कसैलाई पनि के हुन्छ त भन्दाखेरिमा यो आफ्नो कर्म दिएको छ। हामीले आफ्नो कर्म चिन्न चाहँदैनौँ। हामीले के चिनिरहेका छौँ त? धन चिनेका छौँ, रिस चिनेका छौँ, अर्काप्रतिको आलोचना चिनेका छौँ, अर्कालाई रिस गर्ने, अर्काको धन सम्पत्ति चिनेका छौँ। अब कसैले घर बनायो, कसरी बनायो, के कारणले बनायो, कसरी बनायो थाहा छैन। त्यसो भएर के हुन्छ भने कोही मान्छेले राम्रो गरेर कमाउँछ, कोही मान्छेले नराम्रो गरेर कमाउँछ। सबै मान्छे पृथ्वीमा जन्मेका सबै नराम्रा त हुँदैनन्, कोही कोही त हुन्छन्। सबै मान्छे नराम्रो भए त के होला र? हो। त्यसो भएर राम्रा र नराम्राहरू ग्रहले नै गराउने हो कि। त्यसो भएर ग्रहले दरबार महल भन्ने होइन कि रे, अरबपति खरबपति भन्ने होइन। दिन दशा नक्षत्र कर्णवेदहरू बिग्रियो भने ग्रहले रङ्ग र राजा बनाउँछ, महाराजा पनि बनाउँछ, सन्यास पनि बनाउँछ, ग्रहकै योगहरू हुन्। त्यसो भएर यी विधि पद्धति छन्। यस्तै भन्दा दक्षिणा हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भएर हामीले यी कर्महरू छन्, यी कर्महरूमा के के काम गर्ने, कहिले गर्ने, कसरी गर्ने भन्ने लेखिएका छन्। आज शनिबार हो, 2 गते हो। आज शनिबार हो, 2 गते भन्ने कुरो तपाईँहरूले क्यालेन्डरबाट थाहा पाउनुभयो। आज शनिबार छ, अफिसहरू बन्द हुन्छन्, बिदा हुन्छन्, शनिबार आइतबार, आज शनिबार हो, 2 गते हो भन्ने कुरो थाहा पाउनुभयो। तर त्यो कहाँ लेखिएको त त्यतिखेर थाहा पाउनुभयो त तपाईँले? पात्रोमा, क्यालेन्डरमा। त्यो पात्रो क्यालेन्डर कसरी बनाउ त? नेपाल देशले मात्रै बनायो कि अरू देशले पनि बनायो? विश्वले बनायो, सम्पूर्ण देशले बनायो। आज यति गते यति तारिक, विक्रम सम्मति हो, इस्वी सम्मति हो भनेर बनायो। हामी त्यही अनुसार प्रक्रियामा चलेका छौँ। त्यसो भएर हामी पृथ्वीमा दुई तत्त्वसँग जुधेका छौँ, पृथ्वी ब्रह्माण्डमा ब्रह्माण्डीय शक्ति र पृथ्वीमा रहेको पृथ्वी चुम्बकीय शक्ति। त्यसो भएर विश्वका वैज्ञानिकले भन्छन् पृथ्वीबाट आकाशतिर फालेको वस्तु पृथ्वीमा रिटर्न हुन्छ, किन? यसको कारण के हो भन्छ कि पृथ्वीको गुरुत्व आकर्षण शक्तिले गर्दा पृथ्वीमा रिटर्न हुन्छ। त्यसो भएर यी चुम्बकले, ठुलो चुम्बकले सानो चुम्बकलाई खिच्छ भने जस्तै ब्रह्माण्डमा के छ त? ब्रह्माण्डमा ब्रह्माण्डीय शक्ति छ। त्यसो भएर एउटा शनि ग्रहलाई एउटा राशिमा 30 महिना बसेर 12वटा राशि पुरा गर्न कति वर्ष लाग्ने रहेछ? 30 वर्ष लाग्छ। त्यसो भएको कारणले के हुन्छ भने आकाशमा रहेको ग्रहलाई त सुख छैन, वहाँबाट 12वटा राशि घुम्नुपर्छ।
एउटा राशिमा 30 महिनाभन्दा बढी बस्न पाइन्न। आकाशमा बसेको सूर्यलाई पनि सुख छैन, एउटा राशिमा एक महिना बस्यो भने बस्नै पाइँदैन। अब हिजो सरेर वृक्ष राशिमा गइसक्नु पर्यो भनेपछि तपाईँ पृथ्वीमा जन्मिनु हो, तपाईँ पृथ्वीमा अमर हुनुहुन्छ। तपाईँले कमाएको घर, जग्गा, जमिन, धन सम्पत्ति अमर हुनुपर्छ र? छैन, हुँदैन। त्यो त चलायमान हो, आज छ भोलि जान्छ, आज छैन भोलि आउँछ। त्यसरी बुझ्नुहोस् न। त्यसो भए आकाशमा रहेका ग्रहलाई त सुख छैन भने तपाईँलाई जीवनमा सुख मिल्ने हो? होइन, मिल्दैन। सुख मिल्नको लागि त के गर्नुपर्छ त? कर्म गर्नुपर्छ। जसले कर्म गर्छ त्यही नै सुख हो, जसले काम गरेर खान्छ त्यही नै सुख हो कि। जस्तो मान्नुहोस्, कुनै मान्छे बिहान 6 बजे गएर काममा बिजी भएर बेलुका 6 बजे फर्किन्छ भने त्यो मान्छेले केही सोच्नै पाउँदैन, नराम्रो कुरा सोध्न पनि पाउँदैन, कसैसँग झैझगडा गर्न पनि सोध्न पाउँदैन। अब उसलाई फुर्सदै छैन, बिजीको बिजी छ त उसले नराम्रो कुराहरू सोच्नै पाउँदैन। अब उसलाई नराम्रो कुरा चल्याएर छोड्ला, उ गर्ला, झैझगडा गर्ला, त्यो आफ्नो ठाउँमा छ। त्यसो भएर हामी त के भएर बिग्रेको भने काम नपाएर कि। अब काम पनि केही पनि हुँदैन, पैसा छ, विद्या बुद्धि छैन, बस्ने, मिठो मिठो खाने, एक्सर्साइज नगर्ने, योगा नगर्ने, ध्यान नगर्ने, मनन नगर्ने, अनि त्यहाँबाट जसले जता भन्छ त्यतै दकुर्ने, जसले ल आज आन्दोलन छ भने त्यतैतिर जाने, ल आज आमसभा छ भने त्यतैतिर दकुर्ने, आज यस्तो छ भने त्यतैतिर दकुर्ने, मिठो मिठो खाने, बनाउने, घुम्ने हो। त्यसो भएर नेपाल जस्तो देश तपाईँहरूले कुनै देश राष्ट्रमा पाउनुहुन्न कि। नेपालमा जसरी पनि खान पाइएको छ, जनतालाई नेताहरूले ढाँटेर, चोरेर, ठगेर, भ्रष्टाचार गरेर खाइरहेछन्। नेपालीले पनि काम नगरेर खाइरहेछ, एक दिन काम गरेर 3 दिन बसेर खान्छन्। त्यसो भएर जमाना त्यस्तो, यो पृथ्वी माता हुन्, पृथ्वी मातालाई पाल्न करलाई छ। त्यसो भएर अब ग्रहका योगहरू त्यस्तै हुन्छन्, अनि कसले के गर्ने, कसैले के गर्दैन। अब नपत्याउने मान्छेको जागिर हुन्छ, पढ्दाखेरि 3-4 चोटि फेल हुन्छ, लोकसेवा दिन्छ, फ्याट्ट लोकसेवा नाम निक्लिदिन्छ। अब विदेश जान्छ, पढाइमा जल्लो छ, भिसा फ्याट्ट भिसा लाग्छ, गइहाल्छ। अर्को ट्यालेन्ट छ, त्यसको लाग्दै लाग्दैन। अरबौँ खरबौँ धन सम्पत्ति छ, डक्टर पढ्नु छ, डक्टरमा नामै निक्लिने। अब गरिब परिवारमा जन्मेको थियो, पढाइमा ट्यालेन्ट थियो, डक्टरमा नाम निक्लिएको थियो, तर पैसै छैन। त्यसो भएर भगवान्सँग केही चिज छ, भगवान्ले सबै व्यक्तिलाई सबै चिज दिनुहुन्न। त्यसो भएर अहिले कलियुगमा भगवान् प्राप्त गर्न तपाईँ दौडिनुहुन्छ भने तपाईँलाई के भन्ने? भगवान् प्राप्त गर्नको लागि नदौडिनुहोस्, कर्म गर्नुहोस्, काम गर्नुहोस्। भगवान् तपाईँसँगै छन्, भगवान् तपाईँको हृदयमा छ, तपाईँको आत्मामा छ। दिन दुखी गरिबहरूको सेवा गर्नुहोस्, भगवान् त्यति खुसी हुन्छ। भगवान् खुसी हुनेको ग्रह शान्त हुनु हो कि। त्यसो भएर के छ भन्दाखेरि शास्त्रमा भन्छ, अपराध गर्ने मान्छेभन्दा अपराध गराउने मान्छे 100 गुणा अपराधी हुन्छ अरे कि। अपराध गर्ने मान्छे त सजाय पाउँछ, उसलाई केही छैन अरे। अपराध गर्न योजना बनाउँछ र जसले गर्न लगाउँछ नि त्यो मान्छे 100 गुणा अपराधी हुन्छ अरे। चोरभन्दा पनि चोर्न सिकाउने मान्छे अपराधी हुन्छ ठुलो हो। त्यसो भएर के हुन्छ भन्दा यी गुण र अवगुणहरू छन् तपाईँहरूसँग, यी सतगुण, रजगुण, तमगुण तपाईँसँग भरिएको छ। सत्कर्म, सद्विचार, सद्भाव तपाईँसँग भरिएको छ। तपाईँको शरीर नै एउटा उद्यम थलो भगवान हो। त्यसो भएर हिमालबाट बगेको खोलाले समुद्र कति टाढा छ भनेर कसैलाई सोधेको देख्नु भएको छ, केही सोध्छ बोल्छ र बोल्दैन नि, तर अन्तिममा समुद्रमा मिसिएरै छाड्छ। त्यसो भएर तपाईँहरू पनि पृथ्वीमा जन्मिनु भयो, तर मृत्यु सुनिश्चित छ, तर ढिलो चाँडो मात्रै हो, पालो सबको सुनिश्चित आउँछ। कहिल्यै मर्दिने क्या भनेर अजम्मरी जस्तै अहङ्कारी चाहिँ भावना नगर्नु होला। त्यो गरेर फाइदा पनि छैन, त्यो गर्ने पनि होइन। त्यसो भएर ज्ञान भन्ने कुरा, शास्त्र भन्ने कुरा, विज्ञान भन्ने कुरा, शिक्षा भन्ने कुरा मानिसले केही लिनुपर्छ। यो जीवनमा तपाईँ पृथ्वीमा जन्म भइसकेपछि गर्भमा 3 करोड 36 लाख जुनीको कसम खाइसकेपछि तपाईँको पृथ्वीमा जन्म हुन्छ। गर्भमा तपाईँलाई सबै कुरा प्राप्त हुन्छ। जब त्यो गर्भबाट तपाईँ पृथ्वीमा यो वायु, प्राणवायुले खिचेर तपाईँ जन्म हुन्छ, सबै कुरा बिर्सिनुहुन्छ, तपाईँ यो नयाँ संसारमा आउनुहुन्छ। यो नयाँ संसारमा आएपछि फेरि नयाँ सृष्टिको सिर्जना हुँदै तपाईँले सिक्नुपर्ने, बुझ्नुपर्ने, जान्नुपर्ने कुराहरू हुन्छ र तपाईँले सिक्दै जान्दै गर्दै अगाडि बढ्नुपर्छ। हो। त्यसो भएर हाम्रा जुनी कतिवटा छन्?
84 लाख भन्छ, होइन। जुनी मानवका तीनवटा छ, गर्भ, नर्क र स्वर्ग। गर्भ भनेको जहाँ तपाईँ 10 महिना रहनुहुन्छ त्यसलाई गर्भको अवस्था। नर्क भनेको अहिले हामी पृथ्वीमा छौँ, ढाँटेका छौँ, चोरेका छौँ, दुनियाँलाई अर्काको सित्तीमा पाए खानु हुँदो भनेका छौँ, अर्कालाई दुःख दिए, यो के हो त? नरक हो। स्वर्ग भनेको मृत्यु भइसकेपछि कहाँ जान्छ, के गर्छ, के भन्छ, केही थाहा छैन, त्यसलाई के स्वर्ग हो। त्यसो भएर हाम्रा जुनी तीनवटा छन्, गर्भ, नर्क र स्वर्ग। त्यसो भएर कस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल भोग्नुपर्छ। तपाईँ मरिसकेपछि आत्माले शान्ति मिल्दैन। राम्रो कर्म गर्नु हो भने मरिसकेपछि पनि राजा इन्द्रले पृथ्वीमा राज्य सञ्चालन गरेर बसेको राजाले पनि मृत्युपछि ब्रह्माण्डमा राज्य सञ्चालन गर्न पाएका थिए सत्ययुगमा। त्यसो भएर तपाईँले पृथ्वीमा राम्रो कर्म गर्नु हो भने मृत्युपछि स्वर्गमा पनि राम्रै कर्म पाउनुहुन्छ, राम्रै फल प्राप्त हुन्छ। त्यसो भएर राम्रो कर्म गर्नु सुनिश्चित राम्रो हुन्छ। त्यसो भएको कारणले आफू राम्रो बन्न नसके पनि सन्तानहरू राम्रा हुनेछन् भनिएको छ। त्यही भएर आफूले कर्म चिनेर अगाडि बढ्नु भने धेरै राम्रो। त्यसो भएर हामीले भन्छौँ जागिर छ भने जागिर खानुहोस्, व्यापार छ भने व्यापार गर्नुहोस्, राजनीति छ भने राजनीति गर्नुहोस्, विदेश जान लेखाएको छ भने विदेश जानुहोस्, के विषय पढ्न लेखाएको छ त्यो गर्नुहोस्, अगाडि बढ्नुहोस्। अल्मलिएर बस्ने होइन। अहिलेको जमाना जस्तो IT electronic computer जमानामा अल्मलिनु उपयुक्त होइन। आज के खाने, आज के लाउने, आज कहाँ जाने, आज यो पढ्ने, भोलि त्यो पढ्ने, आज विदेश जान खोज्ने, भोलि जागिर खान खोज्ने, त्यो होइन। त्यसो भएको कारणले त्यो अब आफूले विचार गर्नु। यस्तै गरेर दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्तराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै कि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतीमा जोडिन सक्नुहुन्छ। अब रहेको त्यही एउटा पशुपति हो, त्यही पशुपतिनाथले सबैको रक्षा गरून्, अरू सबै खत्तम भइसक्यो भन्दै म कार्यक्रमबाट बिदा लिन्छु। सम्पूर्ण दर्शकवृन्द नमस्कार, धन्यवाद।